झोला बोक्ने कुनै उत्कृष्ट कलाकारहरूभन्दा कम हुँदैनन्। झोला बोक्नलाई आफ्नो पार्टीले केही नराम्रो गरे हाजमोला खाएसरी पचाउन सक्नुपर्छ, नदेखेको जस्तो गर्न सक्नुपर्छ। यो भिडियोको नाम हो झोला बोक्ने मायालु। यो भिडियोमा संसारभरिका झोला बोक्नेहरूको कथा छन्। कसरी दाल भात खाने मान्छे झोले हुन पुग्छ भन्ने कथा छ। कसरी बोकिरहेको झोला अलिकति पनि भारी लाग्दैन झोलेहरूलाई भन्ने कथा छ। तपाईहरूले झोले भन्ने बित्तिकै चुनावको बेला मासु भात खाएर, झोला हालेको मासु भात खाएर भोट दिनेलाई भन्ठान्नुहुन्छ होला। तर झोले हुनलाई त्यति सजिलो छैन। झोले हुनलाई त 5 वर्ष नै भारी बोक्नु पर्छ। मेरो परिभाषामा त म झोला बोकिराख्नेलाई मात्रै झोले भन्छु। झोलेहरूका दुई प्रकार छन्, एउटा बुद्धि झोले, अर्को बल झोले। बुद्धि झोलेले आफ्नो स्वार्थको लागि मात्रै झोला बोक्छ, उसले लाभ पाउनको लागि मात्रै झोला बोक्छ र जुन दिनदेखि उसले लाभ पाउन छोड्यो त्यो दिनदेखि ऊ झोले रहेन। अर्को बल झोलेले भने आफ्नो बुद्धि बन्धक राखेको हुन्छ। उसले एउटा झन्डा बोके अब मरुन्जेल त्यही झन्डा बोकेर हिँड्छ। बल झोलेको कहिले पनि मत परिवर्तन हुँदैन, किनभने अघि मैले भने जस्तै उसले आफ्नो दिमाग बन्धक राखेको हुन्छ। बुद्धि झोलेको पनि ट्यालेन्ट त हुँदैन, तर उसलाई आफूले कमसेकम मैले गलत गरिरहेको छु भन्ने अनुभूति हुन्छ। उसले झोला बोकिरहेको भए पनि ऊ कसैको हुँदैन, ऊ जता नदी बग्छ त्यतैतिर लाग्छ। बल झोलेको एउटा उदाहरण दिन चाहे। मैले यो चुनाव अगाडि एकजना कङ्ग्रेसको कार्यकर्ता अङ्कललाई सोधेको थिएँ, तपाईँ किन कङ्ग्रेस हो, तपाईँलाई कङ्ग्रेसको के पोलिसी मनपर्छ भनेर। जवाफमा उहाँले भन्नुभयो 64 सालमा उनलाई कङ्ग्रेस भनेर माओवादीले गाली गरेका थिए अरे, जस कारणले गर्दाखेरि उनी सधैँ कङ्ग्रेस भए अरे। अनि कङ्ग्रेसको कुन विचारधारा तपाईँलाई मनपर्छ भनेर सोद्धाखेरि भन्न सक्नु भएन। तर मलाई मेरोभन्दा अघिल्लो पुस्तालाई धेरै गाली गर्न मन लाग्दैन, किनभने उनीहरूले चरम गरिबी देखेका छन्, जस कारणले गर्दाखेरि खान लाउन पाउनु नै उनीहरूको लागि विकास हो भन्ने अनुभूति छ। तर रमाइलो के छ भने पुराना मात्रै झोले हुँदैनन्, नयाँ पनि यो विषयमा पछाडि छैनन्। जस्तै उदाहरणको लागि हेरौँ, रवि लामिछाने 24 गते जेलबाट निस्किए। उनी सँगसँगै हजारौं कैदीहरू पनि निस्किए। तीमध्ये कतिले मर्डर गरेका थिए, कतिले रेप गरेका थिए। तर रवि लामिछाने जेलबाट बाहिर निस्किँदाखेरि अत्यन्तै खुसी देखिन्थे। अब त प्रधानमन्त्री भइयो भने उनलाई खुसी लागेको थियो। र रवि लामिछानेलाई जेल फोडेर निकालौँ भन्ने मान्छेहरू अहिले सांसद भए। सोच्नुहोस् त, कसैलाई जेल फोडेर निकालौँ भन्ने मान्छे अहिले सांसद भए। रासोपाका पनि कतिजना अहिले बल झोले भइसकेका छन्। उनीहरूले पनि बुद्धि धितो राखिसके। एक हिसाबले अघि नै मैले भनेको कङ्ग्रेस अङ्कल जस्तै भइसके। अर्को एउटा उदाहरण दिन चाहे, सुशीला कार्कीलाई बालेन शाहले धन्यवाद आमा भनेर पोस्ट लेखे। त्यसपछि सुशीला आमा धन्यवाद, देश अप्ठ्यारोमा परेको बेला बचाइदिनु भयो भनेर पोस्ट लेख्नेको लहर चल्यो। तर जुन शहीदहरूको कारणले गर्दाखेरि सरकार परिवर्तन भएको थियो तिनीहरूको इन्भेस्टिगेसन रिपोर्ट नै बाहिर आएन। इन्भेस्टिगेसन रिपोर्ट बाहिर लिएर आए चुनाव गराउन गाह्रो हुन्छ भन्ने पनि एउटा जमात छ। तर के साँच्चीकै केपी ओली बिना यो देशमा चुनाव नै हुँदैन थियो र भन्ने एउटा प्रश्न हो। इन्भेस्टिगेसनको रिपोर्ट नै दबाएर राख्नु कतिको उचित थियो होला? कि त ओलीको कारणले हो भनेर भनिदिनु पर्थ्यो, कि त ओलीको कारणले होइन भनिदिनु पर्थ्यो। लुकाउनुको कारण ओलीलाई चुनावमा फाइदा हुन सक्छ भन्ने होला, तर भोलिको राम्रोको लागि अहिले एक दुईटा ठगी गर्दा हुन्छ त भन्ने एउटा प्रश्न हो। रासोपाले सरकार बनाउँछ र त्यो सरकार राम्रो पनि होला, तर के रासोपालाई जिताउनकै लागि सत्य लुकाउनु जायज थियो कि थिएन भन्ने कुरा हो। तर झोलेको कुरा गर्दा गर्दै तँ यहाँ किन आइपुगिस् भन्ने लाग्यो होला। बालेन शाहले तपाईँहरूलाई थाहा नपाउँदा नपाउँदै झोला बोकाइदिइसकेका छन्। उनले सुशीला आमा राम्रो हो भने तपाईँले पत्याइदिनु भयो। दिमाग बन्धक भएको हो त भन्ने एउटा प्रश्न हो। शहीदहरूको नाममा भोट मागियो, शहीदको प्रयोग गरियो, तर रासोपाले के चुनाव अगाडि इन्भेस्टिगेसन रिपोर्ट बाहिर लिएर भनेर भन्न सक्यो त भन्ने कुरा हो। त्यही त म भन्दैछु, आफूलाई कतिखेर झोला बोकाइदिइसके थाहा नै पाइँदैन। यो झोले रोग मिस्टर इन्डिया जसरी अदृश्य रूपमा आउँछ र कतिखेर आफूलाई कब्जा गर्यो थाहा पाइँदैन। कतिजनाले त यो रोग मरुन्जेल थाहा पाउँदैनन्। यसमा मैले भन्न खोजेको अधिकांश मान्छेहरूको सोच्ने तरिका यस्तै हुन्छ। यसलाई साइकोलोजीमा मी भर्सेस देम पनि भनिन्छ। यसमा मान्छेले एउटा पक्ष छान्छ, हाम्रो पक्ष र तिमीहरूको पक्ष भनेर विभाजन हुन्छ र आफ्नो पक्षले गरेको गल्तीहरू नजरअन्दाज गरिन्छ। यसको मतलब यो होइन कि अर्को पक्ष गलत थिएन, केपी ओलीहरू गलत थिए, तर आफ्नो पक्षले पनि गरेको गल्ती त देख्नु पर्यो नि भन्ने एउटा कुरा हो। जस्तै रवि लामिछानेले सुशीला कार्कीले गरेको सबै काम स्वीकार्य छ भनेर भने, जसको मतलब रवि लामिछाने पनि इन्भेस्टिगेसन रिपोर्ट चुनावभन्दा अगाडि आओस् भन्ने चाहँदैनथे। अब मैले यति कुरा भनिसकेपछि यो चाहिँ कुन पार्टीको झोले रहेछ भन्ने कुरा होला। सौभाग्यवश म कसैको झोला बोक्दिनँ। म काम गरेको बेला काम गरेको भन्छु, नगरेको बेला गरेन भन्छु। यो चुनावमा मैले रासोपालाई नै भोट दिएँ, तर मैले रासोपाको झोला बोकेको छुइनँ, किनभने झोला लास्टै भारी हुन्छ। उसले केही गल्ती गर्यो भने पनि आफैलाई आक्रमण गरे सरह लाग्छ। उनीहरूले केही गल्ती गर्दा पनि आफूले जोगाइदिनु पर्ने हुन्छ। त्यो झोला म बोकेर हिँड्न सक्दिनँ। तर यसो अनलाइन हेर्दाखेरि रासोपाले पनि धेरैवटा बल झोलेहरू कमाइसकेको छ। रासोपालाई केही भन्यो भने उनीहरूलाई नै आफैलाई आक्रमण गरेको सरह मान्ने मान्छे धेरै भेटिन थालेका छन्। फेरि यो झोले भूत त्यस्तै नै छ।
यो अन्तर्मनमै आएर बस्छ। एक हिसाबले झोले र पार्टी एउटै हुन पुग्छन्। झोलेबाट पार्टी कहिले पनि निकाल्न सकिँदैन। तर यो रोग नेपालमा मात्र भने सीमित छैन। छिमेकी भारत यसको ज्वलन्त उदाहरण हो। अहिले बीजेपीका बल झोलेहरू धेरै छन्। अहिले बीजेपीले जे गरे पनि गल्ती केही हुँदैन। फेरि झोला बोकाउनलाई पैसै तिर्नुपर्छ भन्ने छैन। झोला बोकाउनलाई त सित्तैमा पनि सकिन्छ। यो सित्तैमा पनि सर्ने रोग हो। अब जस्तै मोदीकै पोलिसीको कुरा गरौँ। मोदीले आफ्नो पहिलो कार्यकालमा नोटबन्दी गरे। 500 र 1000को नोटलाई इलिगल बनाएर नयाँ 500 र 2000का नोटहरू छापिए, जसको उद्देश्य कालो धन फिर्ता गराउने थियो। कालो धन फिर्ता भएन, तर नोट साट्नलाई लाइन बस्ने क्रममा धेरैजनाको मृत्यु भयो। अब यहाँ झोला बोक्नेको कलाको कुरा आउँछ। झोला बोक्ने कुनै उत्कृष्ट कलाकारहरू भन्दा कम हुँदैनन्। झोला बोक्नलाई आफ्नो पार्टीले केही नराम्रो गरे हाजमोला खाएसरी पचाउन सक्नुपर्छ, नदेखेको जस्तो गर्न सक्नुपर्छ। केही केही कुराहरू अलिकति नदेखे जस्तो गर्नुपर्छ। फेरि पाकिस्तानलाई एउटा मिसाइल हानिदियो भने सबैले देख्छन्, खुसियालीको लहर चल्छ। फेरि चीनले आफ्नो भूभाग कब्जा गरे चुप लागेर बस्नुपर्छ। केही कुरालाई नजरअन्दाज गर्ने भनेर पनि झोले रोगसँगै इन्स्टल भएर आउँछ। त्यसैले नजरअन्दाज गर्नलाई धेरै एफर्ट लाउनु पर्दैन, तपाईँले धेरै दुःख गर्नु पर्दैन। यो अटोमेटिक हुने चिज हो। आफूलाई चित्त नबुझ्ने केही चिज भयो भने त्यो इग्नोर गर्नलाई धेरै सजिलो हुन्छ। तर म भन्दैछु, झोला बोक्ने काम यहाँ आसपास मात्रै हुँदैन, यो त संसारभरि चल्ने चिज हो। हामी हिटलरका समर्थकहरू नै हेरौँ। हिटलरका समर्थकहरूलाई पुरा विश्वास थियो कि हिटलर सही हो, यहुदीहरूले नै यो संसार बिगारेका हुन्। फेरि कुरा कस्तो हुन्छ भने झोलेहरूले विश्वास नगरिकन कुनै कार्य पनि सम्पादन गर्न सकिँदैन। त्यत्रा यहुदीहरूको क्रूर हत्यामा हिटलरको सँगसँगै उनका समर्थकहरूका पनि त्यति नै ठुलो हात छ। हिटलरका झोलेहरूले यहुदीहरूको आँसु नजरअन्दाज गर्न सिके। यो नजरअन्दाज गर्ने रोग भने सँगै आउँछ। नजरअन्दाज गर्ने क्षमता नभइकन कोही पनि झोला रोगबाट संक्रमित भएको प्रमाणित हुँदैन। तर तपाईँ नआत्तिनु, झोले रोगको सबैभन्दा ठुलो उदाहरण त तपाईँले देख्नु भएकै छैन। नर्थ कोरियामा नर्थ कोरियाका पिता किम इल सङलाई भगवान नै मानिन्छ। बुद्धि झोलेहरूले जिउँदो मान्छेलाई नै भगवान बनाउन सक्छन्। यो साधारण क्षमता भने होइन। किम इल सङका जेनरलहरूलाई थाहा थियो कि उनी भगवान होइनन्, तर यसो नदेखेको जस्तो गर्दै भइहाल्छ। जेनरलहरूले साथ नदिएको भए किम जोङ उन भगवान हुने थिएनन्। त्यसैले म भन्दैछु, झोले रोगको शक्तिको कुनै सिमाना छैन। बल झोले बढी खराब कि बुद्धि, त्यो तपाईँ आफैलाई छोडिदिन्छु। मलाई चाहिँ अलिकति बुद्धि झोले बढी खराब लाग्छ, तर उदाहरणहरूको कमी छैन। विन्स्टन चर्चिलले भारतको बेङ्गलबाट रासनहरू लिएर गए आफ्नो युद्धको लागि, र जस कारणले गर्दाखेरि भारतको बेङ्गलमा भोकमरीको कारणले गर्दाखेरि लाखौं मान्छे मरे। तर युरोपमा विन्स्टन चर्चिललाई एकदमै उत्कृष्ट लिडर बनाइएको छ। त्यसैले म भन्दैछु, झोले रोगले नजरअन्दाज गर्न भने व्यापक सहयोग गर्छ। बेङ्गलका मान्छे मरेको कुरा गर्न मिल्दैन। त्यसैले अन्त्यतिर पुग्दाखेरि म भन्न चाहन्छु, बुद्धि झोले बल झोले भन्दा अलिकति बढी खराब हुन्छन्, अनि बल झोले भने अलि धेरै हुन्छन् र उनीहरूको छुट्टै विशेषता छ। यो भिडियोबाट के बुझ्नुभयो मलाई थाहा छैन, तर मैले भन्न मिल्ने चिज भनेको यति हो, झोले रोग एकदमै अदृश्य रूपमा आउँछ। यसले कतिखेर आफूलाई कब्जा गर्यो थाहा पाइँदैन। बुढो भइसक्दाखेरि त 5 भारी झोला बोकाइदिइसकेका हुन्छन्। त्यसैले अत्यन्त सतर्क बस्नुपर्छ। कतै यसले झोला त बोकाइदिएन भनेर सोधिराख्नुपर्छ। धन्यवाद।
Subscribe.